सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। सदाको शुक्रबार झैँ आज पनि हामी इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन लिएर साथी लक्ष्मी र म किरण उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले फिल्मी सम्बन्धी जानकारी, गायक हरि कर्माचार्यसँगको कुराकानी सँगै अन्य विविध प्रसङ्ग प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ कला र मनोरञ्जन सम्बन्धी केही प्रसङ्गबाट।
गत वर्ष प्रदर्शनमा आएको फिल्म पशुपति प्रसाद समीक्षात्मक दृष्टिले मात्रै अब्बल ठहरिएन, व्यावसायिक रूपमा पनि उत्तिकै प्रभावशाली व्यापार गर्न सफल भयो। यो फिल्मले यस वर्षको राष्ट्रिय पुरस्कारसँगै निर्देशक दिपेन्द्र के खनाल र लेखक खगेन्द्र लामिछानेले पनि पुरस्कार जित्न सफल भए। पशुपति प्रसादकै टिमले अब भने धनपति बनाउने भएको छ, जसलाई दिपेन्द्रले नै निर्देशन गर्नेछन् भने कथा, पटकथा र संवाद खगेन्द्रले तयार पारेका हुन्। टुकी आर्ट्सले दिपेन्द्र के खनाल प्रोडक्सनसँगको सहकार्यमा बनाउन लागेको धनपतिमा रोजिना सिटौलाको लगानी रहने बताइएको छ। सपना र अहंकारले एउटा मान्छेलाई कतातिर लैजान्छ भन्ने विषयमा फिल्म बन्ने भएको छ। खगेन्द्रकै मुख्य भूमिका रहने फिल्ममा अन्य कलाकार भने छनौटको क्रममा रहेका छन्। आगामी वर्ष प्रदर्शनमा ल्याउने लक्ष्यसहित फिल्म माघदेखि सुटिङमा जानेछ। भिन्न कथावस्तुमा निर्माण गरिएको भनिएको फिल्म गाँठो अस्ट्रेलियामा रेड कार्पेट प्रिमियर गरिएको छ। फिल्मका कलाकार सहित गरिएको रेड कार्पेट प्रिमियर हाउसफुल भएको थियो। सिडनीमा रहेको कमेरो इभेन्ट्सले अस्ट्रेलिया भित्र्याएको फिल्मको प्रिमियरका लागि पुगेका अभिनेता नाजिर हुसेन, निर्देशक सुरज भूषाल र निर्माता तिलक छेत्री यति बेला अस्ट्रेलियामै छन्। उनीहरूको उपस्थितिमा आयोजना गरिएको रेड कार्पेट प्रिमियरमा कलाकारहरूले दर्शकहरूको मायाका साथै हुटिङ टन्नै बटुलेका थिए। कलाकारलाई दर्शकले ताली बजाएर स्वागत गरेका थिए। पछिल्लो समय नेपाली फिल्मको रेड कार्पेट प्रिमियर गर्ने क्रम बढ्दै गएको छ। सिडनीमा रहेको इभेन्ट सिनेमामा गरिएको प्रिमियरमा दर्शकको राम्रो उपस्थिति रहेको आयोजक संस्थाका राजीव भूषालले जानकारी दिए। फिल्मलाई मेलबर्न र ब्रिस्बेनमा समेत प्रदर्शन गरिने आयोजक संस्थाका भूषालले बताएका छन्। पहिलो पटक अस्ट्रेलिया पुगेका अभिनेता हुसेनले अस्ट्रेलियामा दर्शकले दिएको मायाले आफूलाई यस क्षेत्रमा अझै केही गर्ने हौसला मिलेको बताएका छन्। उनले त्यहाँका दर्शकले नेपाली फिल्म र कलाकारलाई अत्यन्तै माया गरेको अनुभव पनि सुनाए। फिल्म हेरेर फर्किएका दर्शकले नेपाली फिल्म क्षेत्रमा अत्यन्तै फरक फिल्मको अनुभव गरेको र विदेशमा निर्माण हुने फिल्मकै तुलनाको भएको प्रतिक्रिया दिएका छन्। सिन्धुलीमा सुटिङ भइरहेको घामपानी नयाँ वर्षको दिनमा रिलिज हुने भएको छ। दिपेन्द्र लामाद्वारा निर्देशित फिल्म दयाहाङ राईको जन्मदिन पारेर रिलिज गर्न लागि हो। दयाले केकीसँग पहिलो पटक एकैसाथ अभिनय गर्दैछन्। यो फिल्ममा बाहुन युवती र तामाङ युवक बीचको अन्तर्जातीय प्रेम विवाह र त्यसले उत्पन्न हुने अप्ठ्याराहरूलाई खोतलिएको छ। फिल्ममा दयाहाङ फुर्बा तामाङको रूपमा देखा पर्दैछन्। केकी उनकी प्रेमिका तारा शर्माको भूमिकामा फिल्ममा आउँदैछिन्। लामो समयदेखि फिल्म समीक्षा गर्दै आएका दिपेन्द्रले यही फिल्मबाट निर्देशनमा हात हालेका हुन्। यसअघि नागबेली फिल्मको पटकथा समेत उनले लेखेका थिए। घामपानीको स्क्रिप्ट पनि उनैले लेखेका हुन्। अन्तर्जातीय प्रेम कथा भनिए पनि फिल्ममा नयाँ विषयवस्तु तन्नै रहेको निर्देशक लामाको दावी छ। अहिलेसम्म नेपाली फिल्ममा अन्तर्जातीय प्रेम कथा भन्नासाथ ब्राह्मण र दलित बीचको सम्बन्ध मात्रै सम्झने गरेको दावी गर्दै तामाङ र बाहुन बीचको सम्बन्धलाई नयाँ र बदलिएको समाजको आयामका रूपमा फिल्ममा समेट्न खोजिएको उनले बताएका छन्। यसअघि कबड्डी कबड्डी र पुरानो डुङ्गा फिल्म बनाउने कम्पनी सिनेमा आर्ट्सले घामपानीको निर्माण गरिरहेको हो। हाइलाइट्स नेपाल, टर्चलाइट प्रोडक्सन र अश्लेषा एन्टरटेनमेन्टले निर्माणमा सहकार्य गरिरहेका छन्। विजयादशमी तथा दीपावलीको अवसरमा सृजनात्मक नेवा युवा क्लब कदमबास सिन्धुपाल्चोकले हाँस्य कलाकार घनश्याम गौतमलाई सम्मान गरेको छ। गौतम लामो समयदेखि नक्कली प्रचण्डको भूमिकामा अभिनयका साथै रंगमञ्चमा नाटक गर्दै आएका छन्। विगत 21 वर्षदेखि निरन्तर कलाकारिता र नाट्य क्षेत्रमा योगदान दिएको भन्दै गौतमलाई सम्मान गरिएको हो। क्लबले हरेक वर्ष विजयादशमीको अवसर पारेर एकजना कलाकारलाई सम्मान गर्ने गरेको छ।
साहित्यतर्फ यस वर्षको नोबेल पुरस्कार अमेरिकी गायक बब डिलनलाई प्रदान गरिने भएको छ। 75 वर्षीय रक लेजेन्ड डिलनलाई महान अमेरिकी गीती परम्पराभित्रैबाट नौलो काव्यात्मक अभिव्यक्ति सृजना गरेका कारण सो पुरस्कार प्रदान गरिने भएको हो। सन् 1941मा जन्मिएका डिलनले आफ्नो साङ्गीतिक जीवन मिनेसोटाको कफी हाउसमा गिटार बजाउँदै र गाउँदै सुरु गरेका थिए। उनी अझै पनि सक्रिय साङ्गीतिक जीवन बिताउँदैछन्। उनी गायक, गीतकार, संगीतकार तथा लेखक हुन्। उनका प्राय चर्चित कृतिहरू सन् 1960को दशकमा रहेका छन्। डिलनले लेखेका र गाएका गीतमध्ये Blowing in the Wind, Masters of War, A Hard Rain is Gonna Fall, Times They Are Changing, Like a Rolling Stone लगायत लोकप्रिय छन्। तीमध्ये लाइक अ रोलिङ स्टोन सर्वाधिक चर्चित मानिएको छ। डिलनका गीत विद्रोह, फरक स्वर र स्वतन्त्रताको प्रतीक मानिन्छन्। ब्लोइङ इन the wind र the times they are चेन्जिङलाई अमेरिकी जनताले नागरिक अधिकारको पक्षको राष्ट्रिय गान नै मान्ने गर्दछन्। उनको गीतमा तत्कालीन समयको सामाजिक बेचैनी स्पष्टै झल्किन्छ। संगीतका सबैभन्दा नामी अवार्डहरू डिलनले हात पारिसकेका छन्। Grammy award, Golden Globe award तथा एकाडेमी अवार्ड यसअघि नै उनले हात पारिसकेका छन्। पुरस्कारका संस्थापक अल्फ्रेड नोबेलको वार्षिकी डिसेम्बर 10 का दिन यस वर्षका अन्य 5 विधाका विजेतासँगै डिलनलाई पनि पुरस्कार हस्तान्तरण गरिनेछ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज हामी कला र मनोरञ्जन प्रस्तुत गरिरहेका छौँ। 50को दशकमा मध्यपहाडी क्षेत्रकै लोकप्रिय बनेको एउटा ब्यान्ड थियो the gloomy guys. बनेपाका युवाहरूले स्थापना गरेको यो ब्यान्डले एक दशकसम्म उचाइ चुमिरह्यो। ब्यान्डकै रूपमा कुनै पनि साङ्गीतिक प्रस्तुति नभइरहेको अवस्थामा यसै ब्यान्डका मेन भोकलिस्ट हरि कर्माचार्यले फेरि अर्को गीत सार्वजनिक गरेका छन्। हरि कर्माचार्य मित्र भोची भया निर्मल फैजूले यो ब्यान्ड स्थापना गरेका थिए। विशेष गरी लोकट्युनलाई फ्युजन गर्न रुचाउने यो ब्यान्डले क्लासिकल, मेलोडियस, मेटल, ब्लुज र थ्रासको समेत प्रयोग गरेको पाइन्छ। हालसम्म सोलो र कलेक्सन गरी 1.5 दर्जन गीती संग्रह निकालेको यो ब्यान्ड पछिल्लो समय भने खासै चर्चामा आएको छैन। मेन भोकलिस्ट हरि कर्माचार्यले 8 वर्षको अन्तरालपछि गत वर्ष ग्लुमी गाइज ब्याक अगेन भन्दै आफ्नो गीत सार्वजनिक गरेका थिए। सोही क्रमलाई निरन्तरता दिँदै कर्माचार्यले यस वर्ष पनि अर्को गीत सार्वजनिक गरेका हुन्। हल्ला मचायो यो गीतले एक सातामा निकै चर्चा कमाइसकेको छ। श्रोता, कार्यक्रममा अब लागौं गायक हरि कर्माचार्यसँग गरिएको कुराकानीतर्फ। दसैँको माहौल छ, दसैँ अझै सकिसकेको छैन, कस्तो चल्दैछ तपाईँको दसैँ?
कार्यक्रमहरू प्रोग्रामहरू चाहिँ सकियो लगभग। अब इष्टमित्रकोमा अनि साथीभाइकोमा गएर टिका थाप्ने, रमाइलो गर्ने प्रसङ्गहरू चाहिँ चलिरहेको छ, एकदम जस मस्तमा चलिरहेको छ दसैँहरू।
दसैँको माहौलमा दसैँ तिहारका गीत लिएर आउने चलन पछिल्लो समय बढ्दै गएको छ। यो अवस्थामा तपाईँले दसैँको छेकोमा गीत रिलिज गर्नुभयो, तर त्यो गीत दसैँसँग सम्बन्धित थिएन, तिहारसँग सम्बन्धित थिएन, अलिकति फरक ट्र्याकमा गीत तपाईँले लिएर आउनुभयो, यसको कारण के हो?
यसमा चाहिँ खासमा के थियो भन्दाखेरि दसैँको गीत गाउँ कि जस्तो त मलाई पनि रहर लाग्थ्यो, तर म चाहिँ पहिलादेखि नै त्यो हुइमको पछाडि अलि दौडिने बानी छैन मेरो। साथीहरूले अब धेरैले निकाल्नु भएको छ दसैँको गीतहरू, अब एज अ पपमा पनि निस्केको छ, अब आधुनिकमा पनि निस्केको छ, दोहोरी गीतहरूमा पनि निस्किरहेको छ। तर मैले चाहिँ के सोचेँ भन्दाखेरि यो लक्कीले के पनि पऱ्यो भने यो गीत मैले अलि अगाडि नै रेकर्ड गरेको थिएँ अनि भिडियो पनि अलि अगाडि नै बनाएको थियो। तर पछि मलाई के लाग्यो भने यो गीतमा जुन मेसेज छ एउटा, यो चाहिँ अहिले दसैँको अगाडि चाहिँ यसलाई चाहिँ बाहिर चाहिँ अब दर्शकहरू श्रोताहरूको माझमा चाहिँ दिन पायो भने यो मेसेजले दसैँमा केही न केही काम गर्ला कि भन्ने मलाई कता कता भित्रबाट आवाज त्यो हो कि। यसमा मैले चाहिँ अब हाम्रो दसैँमा नेपालीहरूको चाहिँ अब टन्नै माछा मासु खानुपर्ने अनि त्यो साथमा त्योभन्दा पनि एकदम वाइल्ड भएर चाहिँ रक्सीजन्य पदार्थहरू मदिरा पान गर्नुपर्ने चलन भन्दा नि एउटा होडबाजी जस्तै चल्छ। त्यही अवस्थामा यो मेरो गीतमा चाहिँ अब यो रक्सी खानु हुँदैन, यो रक्सीहरूलाई चाहिँ अलिकति प्रतिबन्ध गर्नुपर्छ भन्ने किसिमको मेसेज भएको हुनाले पनि मलाई ठ्याक्कै दसैँ अगाडि यसलाई रिलिज गर्दा राम्रो हुन्छ जस्तो लागेर मैले यसलाई दसैँको छेको पारेर चाहिँ बजारमा ल्याएको हुँ।
गीतको कस्तो प्रतिक्रिया आइरहेको छ?
धेरै राम्रो छ यो गीत। मैले पहिला हुन त स्टेजहरूमा गाउँदाखेरि चाहिँ पहिलोचोटि गाउँदाखेरि धेरै मान्छेहरूले तपाईँको यो गीत त पहिला हामीले सुने जस्तो लागेन, तर पुरानो गीत जस्तो लाग्छ, एकदम सुनिरहेको गीत जस्तो, तर फर्स्ट टाइम स्टेजमा सुने है भन्ने किसिमको प्रतिक्रिया पाउँथेँ मैले। र अहिले भिडियो रिलिज भइसकेपछि गीत बजारमा आइसके पछाडि पनि धेरै मान्छेहरूले चाहिँ यो राम्रो छ, उत्कृष्ट बनेको छ, शब्द पनि त्यत्तिकै राम्रो छ, सङ्गीत संयोजनमा पनि अब लोक प्लस आधुनिक फ्युजन जस रक फ्युजन छ, र भोइसमा पनि त्यो राम्रो क्वालिटी आएको छ भन्ने चाहिँ प्रतिक्रिया पाइरहेको छु। जो राम्रो प्रतिक्रिया पाइरहेको छु मैले।
जुन किसिमको अहिले ट्र्याक तपाईँले बाहिर लिएर आउनुभयो, हुन त आकाशैमा चिल उड्यो फनन जनबोलीमा निकै झुन्डिएको थियो, त्यस पछाडि त्यस्तो गीत सायदै कम बने। यो गीतमा फेरि ट्र्याक अलिकति परिवर्तन गर्नुभयो, अलिकति चेन्ज खोज्नु भयो हो तपाईँले?
त्योभन्दा पनि यस्तो हुँदो रहेछ, गीत बनाउने कि बन्ने भन्ने प्रसङ्ग हुँदो रहेछ कि हामीले जस्तो आकाशमा चिलुडो फनामा गीत पनि बनाएको गीत होइन, त्यतिकै बनेको गीत हो त्यो। भने यो गीत पनि बनेको गीत हो, यसलाई चाहिँ अब बनाउनु पर्छ, यो प्रकारको बनाउँछु भनेर सोचेर बनाइएन। त्यसले गर्दाखेरि पनि अलिक फरक र अलिकति दमदार भएको हो कि जस्तो लाग्छ।
हजुर, थिम कसरी आयो यो गीतको, कसरी यो गीत गर्छु भन्ने तपाईँले सोच्नुभयो?
यसमा चाहिँ खासै होइन, यो मैले अघि पनि भने नि, यो ठ्याक्कै सोचेर अब म यस्तो चाहिँ गीत बनाउँछु भनेर यो बसिएन यो गीतको लागि। यत्तिकै अब साथीभाइहरूसँग बस्दाखेरि एकजना श्री थापा मगर भन्ने भाइ हुनुहुन्छ, उहाँसँग बस्दाखेरि यत्तिकै यो अब भन्छ नि, अब नेपाली भाषामा फुर्यो भन्छ नि, फुरेको गीत हो यो। त्यत्तिकै यसलाई चाहिँ कुनै स्क्रिप्ट बनाएर हामी यसरी गीत बनाउँ है भनेर चाहिँ लागिएन, अटोमेटिक बनेको गीत हो यो।
पछिल्लो समय ट्रेन्डै छ होइन, बिना भिडियो चाहिँ गीत त्यति चल्दैन भन्ने पनि सुनिन्छ। तपाईँले पनि भिडियो सहित सार्वजनिक गर्नुभएको गीत हो यो, यही ट्रेन्डलाई तपाईँले फलो गर्नुभएको हो?
हजुर, त्यसमा चाहिँ गर्नै पर्ने बाध्यता भयो। मैले 2 वर्ष अगाडि पनि एल्बम निकालेको थिएँ, त्यो बेला पनि जति गीतहरूको मैले भिडियो बनाएँ त्यो गीत चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ जानकारीमा छ र राम्रा गीत हुँदा हुँदै जुन गीतको मैले भिडियो बनाइनँ त्यो गीतहरू चाहिँ ओझेलमा परे, त्यो गीत मिडियाहरूबाट त्यति प्रसारण भएको पाइनँ मैले। अनि त्यसले गर्दाखेरि पनि होइन यो भिडियो बनाउनु चाहिँ जरुरी छ अहिलेको यो जमानामा भन्ने हिसाबले चाहिँ यसलाई पनि हो यो भिडियो बनाउनै पर्छ भन्ने लागेर भिडियो बनाएको हुँ।
गीतको महत्त्वपूर्ण पक्ष के रहेछ, शब्द, सङ्गीत अथवा भिडियो?
होइन, गीतको सबैभन्दा महत्त्वपूर्ण पक्ष त सामाजिक विषय हो। सामाजिक विषयलाई टच भएको गीत छ भने त्यो गीत चाहिँ जनजिब्रोमा झुन्डिँदो रहेछ। जस्तै मेरो पहिला आकाशमा चिलुडे फनन भन्ने पनि त्यो समय भर्खर भर्खर भिजिट नेपालको चाहिँ हुँदै अप गरेको अवस्था थियो। एउटा चाहिँ भनौँ न देशभरि नै त्यो माहौल थियो कि अब पर्यटकलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने माहौल भइरहेको बेलामा, तर त्यो गीत अलि अगाडि नै रिलिज भएको थियो, ठ्याक्कै त्यही समय परिदियो। त्यसले गर्दाखेरि पनि अब घुम्न जाउँ बनेपा, अब धुलीखेल पनौती लगायतको शब्दहरूले गर्दाखेरि स्थानीय जनजिब्रोमा तुरुन्तै त्यो गीत झुन्डिन पुग्यो। भने अहिले पनि यो गीत पनि के त भन्दाखेरि जस्तो रक्सी, जाँड रक्सी, टोङ्ना छ्याङहरू, अब विभिन्न यसमा अब भेराइटीहरू छन् नि, अब मदिरा पानको पनि जुनैसुकै भेराइटीको मदिरा पान गरे तापनि यसले राम्रो काम त गर्दैन पक्कै पनि, यसले समाजमा विकृति नै ल्याउने हो भने यो चिजबाट चाहिँ हाम्रो समाजमा चाहिँ धेरै मान्छेहरू चाहिँ आक्रान्त भइरहेको छ भने मान्छेलाई चाहिँ ए यो गीत सही हो है, यो गीतले ठिक भन्यो। अब कतिपय गीत त छ नि खान जाउँ भन्ने खालको पनि छ नि, अब रक्सी खान जाउँ टाइपको, तोङमा तानेर टाइपको, त्यो नभइकन यसमा चाहिँ उल्टो परिदियो कि नदेऊ रक्सी तोङमा रक्षाङ हल्ला मचियो भने हल्ला मचियो मतलब अब समाजमा चाहिँ विकृति फैलियो, यो काम बन्द गरौँ भन्ने मेसेज यसमा भएको हुनाले पनि तुरुन्तै जनजिब्रोमा झुन्डिया जस्तो लाग्छ। त्यसले गर्दाखेरि शब्द महत्त्वपूर्ण पाटो हो, तर शब्द भन्दैमा एकदम गहिराइमा डुबेर एकदमै ठुल्ठुलो शब्दहरू चयन गरेर लेखेको शब्दलाई नै राम्रो भन्नुपर्छ भन्ने चाहिँ होइन रहेछ कि समाजको मान्छेले के खोजिरहेको छ, कुन समयमा के खोजिरहेको छ, त्यो शब्द टिपेर चाहिँ हाल्न सकियो भने चाहिँ त्यो चाहिँ उत्कृष्ट हुने रहेछ।
ग्लुमी गाइज भन्ने बित्तिकै एउटा हामी ग्रुपलाई चिन्थ्यौँ। ग्लुमी गाइज अझै पनि प्रतीक्षामा छ, तर पनि त्यो प्रतीक्षा एउटा श्रोताको प्रतीक्षा पुरा भइरहेको अवस्था छैन।
हजुर।
खास यसको कारण चाहिँ के हो?
अनि यसमा चाहिँ अलिकति प्राविधिक कारणले पनि असर पुगेको छ। जुन समयमा चाहिँ हामीले ब्यान्ड स्थापना गरेको थियौँ, हाम्रो ब्यान्डहरू थियो, हामी सँगसँगै नेपालमा धेरै ब्यान्डहरू थिए, जुन मध्येमा अहिले चाहिँ अब ब्यान्ड भनेरै टिकेको भनेको अब अमृत गुरुङज्यूको नेपथ्य टिकिरहेको छ अहिलेसम्म। त्यस पछाडि हाम्रो समयको ब्यान्ड भनेको एउटा कभर ब्यान्ड टिकिरहेको जस्तो लाग्छ मलाई, होइन भने सबै इन्डिभिजुअल सिङ्गर भइसकेका छ। अहिलेको समयमा, अहिलेको परिस्थिति, अहिलेको जमानामा चाहिँ ब्यान्ड वाइज सङ्गीत क्षेत्रमा चाहिँ टिकिरहनु निकै गाह्रो छ प्राविधिक कारणले गर्दाखेरि।
हजुर,
किन भन्दाखेरि हामीलाई अब कार्यक्रमहरूमा बोलाइन्छ, तर अब त्यसको पारिश्रमिक अब हामीले भनौँ न एउटा अहिले चलेको हाम्रो पारिश्रमिक अब हामीले भन्नुपर्दाखेरि नलुकाइकन भन्नुपर्दाखेरि एउटा सिङ्गरको चलेको सिङ्गरको पारिश्रमिक भनेको 50,000देखि कम्तीमा 20,000 हो।
20,000 मात्रै डिमान्ड गर्दाखेरि पनि अर्गनाइजरहरू चाहिँ जिब्रो काटिरहेको हुन्छ, ओहो यत्रो धेरै पैसा तिर्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको त्यो चाहिँ रियाक्सन हुन्छ कि। भने अब ब्यान्डलाई नै झन् त्यसमा प्रस्तुत गर्नु पर्यो भने त उहाँहरूले धेरै चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो एउटा ब्यान्डले नै पर्फर्म गर्नु पर्यो भने कुनै पनि स्टेज कार्यक्रममा एकदम कममा चाहिँ उसले पे गर्नु पर्यो भने 1 लाख रुपियाँ पे गर्नुपर्ने हुन्छ एउटा ब्यान्डलाई भने त्यो देखिएन, अहिले सम्भव भएन। अनि कार्यक्रम गर्ने अर्गनाइजरहरूले पनि खालि सोलो सिङ्गरलाई मात्रै बोलाउने अनि ट्र्याकमा चाहिँ गाउन लगाउने, बरु 20,000 30,000 त्यो कक्षा अनुसार कति दिन सकिन्छ त्यो दिने, ब्यान्डलाई चाहिँ नबोलाउने परिपाटी हुँदै गए पछाडि ब्यान्डका अन्य वाद्यवादक साथीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ पलायन भएका हुन् मेरो विचारमा है। मेरो ब्यान्ड छ, ग्लुमी गाइड छ, म कतिपय ठाउँमा लाइभ प्रोग्राम पनि गरिरहेको हुन्छु, तर सबै ठाउँमा गर्नलाई अब परिस्थितिले पनि साथ नदिँदो रहेछ। त्यसले गर्दाखेरि अब ग्रुप नभएको हरि कर्माचार्य चाहिँ एक्लै सिङ्गल हिँडिरहेको छ, कुदिरहेको छ जस्तो देखिया मात्रै हो अहिले।
भन्नुको मतलब ब्यान्ड भन्दा अहिले एकल गीत गायन नै चलन चल्तीमा छ र यही टिक्छ भन्न खोज्नु भयो हो?
हो, एकदम ठिक। ब्यान्ड भनेको अलिकति भास कुरा हो कि फेरि ब्यान्ड भन्न साथै सम्पूर्ण अब त्यहाँनिर चाहिँ 4-5 जना 5-6 जनाको चाहिँ क्रिएसन, 5-6 जनाको मेहनत, 5-6 जनालाई चाहिँ वाच गर्नुपर्ने चिजहरू छ, जुन चाहिँ अहिलेको दर्शकहरूमा त्यो धैर्यता छ जस्तो लाग्दैन।
हजुर, एक समय चाहिँ गीत सङ्गीतमा अलिकति समस्या थियो, राम्रोसँग चाहिँ त्यो एउटा भनौँ न अगाडि बढिरहेको अवस्था थिएन। अहिले त्यो अवस्था छैन नि, कि त्यही अवस्थाबाटै गुज्रिरहेको छ?
गीत सङ्गीत खासै अवस्था सुध्रेको छैन। जस्तो अब गीत स्वीकृति लिएर गीत पैसा तिरेर बजाइँदैन, यहाँ चोरेर लुकाएर ढाँटेर बजाइन्छ। त्यसको सिधा असर त अब स्रष्टालाई नै छ नि। त्यसले गर्दाखेरि पनि माहौल खासै सुध्रिसकेको छैन। अहिले भनेको इन्कम भनेको स्टेज प्रोग्राम मात्रै हो। त्यसले गर्दाखेरि पनि जस्तो अहिले सिङ्गरहरूको लागि त्यति गाह्रो छैन, हामीलाई गाह्रो छैन नढाँटी भन्नुपर्दा, तर वाद्यवादक र रचनाकार, सङ्गीतकार र रचनाकार चाहिँ धेरै मर्कामा छ अहिले।
एउटा श्रोताको अपेक्षा हुन्छ नि, जस्तै कि आफूलाई मनपर्ने गायकले, राम्रो गीत गाउने गायकले चाहिँ वर्षमा कम्तीमा पनि एक दुईवटा गीतहरू चाहिँ निकालिराखोस् भनेर, त्यो सम्भावना कतिको छ? हरि कर्माचार्य राइज त हुनुभएको छ वन्स अगेन होइन? अब हरि कर्माचार्यले चाहिँ वर्षमा एक दुईवटा गीतहरू निकाल्ने सम्भावना कतिको छ?
त्यो एकदमै छ। मैले मेरो कमब्याकमा नै त्यो कुरा चाहिँ आफूले यहाँ धेरै श्रोताहरूलाई जानकारी नहुन सक्छ। 2064 साल पछाडि अब सङ्गीत क्षेत्रबाट सन्यास लिइयो भनेर चाहिँ सन्यास लिएको व्यक्ति हो म। त्यस पछाडि 71 सालमा आएर चाहिँ सन्यास फिर्ता लिएर फेरि यही क्षेत्रमा फर्केको छु भने अब चाहिँ सास रहन्जेल गाउँछु भन्ने चाहिँ मेरो धोको छ, अठोट छ, गाउँछु पनि दिन्छु भन्ने मेरो चाहिँ निर्णय पनि हो।
त्यो एउटा फ्रस्ट्रेसन जसले तपाईँलाई सन्यास लिन बाध्य बनायो, त्यो किसिमको फ्रस्ट्रेसन अन्यमा पनि होला। तपाईँमा सकारात्मक सोच पलाएर नै तपाईँले अहिले गीतहरू निकालिरहनु भएको छ। त्यो अवस्थालाई पार गर्नु तपाईँको लागि कतिको चुनौतीपूर्ण थियो?
त्यो धेरै चुनौतीपूर्ण थियो। म मेरो मात्र भन्दैन, जस्तै अब अहिले सङ्गीत क्षेत्रमा फर्किएका अब मेरो साथी विवेक श्रेष्ठ हुनुहुन्छ कन्दरा ब्यान्डका, त्यसै गरी अर्का साथी हुनुहुन्छ कर्णदास मध्याह्न ब्यान्डका, उहाँहरू पनि फर्किराख्नु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ रवि रिमाल स्याड रोज ब्यान्डका लगायतका हामीभन्दा अगाडिका अग्रजहरू भीम तुलाधरजीहरू, उहाँहरू पनि अहिले फर्किराख्नु भएको छ कि उहाँहरू लगायत हामी मलाई पनि हो त्यो समय फ्रस्ट्रेसन भएको नै हो। त्यो समय एकदमै सङ्गीत क्षेत्रमा चाहिँ पाइरेसीको बिगबिग एकदमै ठुलो बिगबिग सुरु भएको थियो। अलिक बेग्लै किसिमको सङ्गीत पनि चल्न थालेको थियो। खास त्यो बेलामा अलिकति बढी हाउ खालको गीतहरू, अलिक उताउलो खालको गीतहरू बढी चलेको अवस्था थियो त्यो। अनि राजनीतिक रूपमा पनि सङ्क्रमण काल थियो त्यो। त्यसले गर्दा कलाकारहरूलाई खासै स्थान थिएन त्यो समय। गाउँदिन सुन्दिन भने पनि नसकिने रहेछ। अब भित्री आत्मामै सङ्गीत भइसके पछाडि त्यसलाई चाहिँ धेरै समयसम्म चाहिँ दबाएर राख्न नसकिँदो रहेछ।
तपाईँका गीत अनि सङ्गीत श्रोताहरूले जहिले पनि प्रतीक्षामा रहन्छन्। यो क्रम तपाईँले भन्नुभयो, जसरी प्रतिबद्धता जाहेर गर्नुभयो, वर्षमा एक दुईवटा भए पनि गीत गाउँछु, दर्शक श्रोता माझमा आउँछु भनेर, यही नै श्रोताहरूको लागि सबैभन्दा ठुलो कुरा हो। एनिवे, तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको गीतले अझै धेरै हल्ला मचाउन सफल होस् र ह्याप्पी दसैँ वन्स अगेन।
र अब रेडियो सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म हरि कर्माचार्यको तर्फबाट यो कार्यक्रम इन्द्रेणी मार्फत ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्न चाहन्छु। धन्यवाद।
हवस् त, यिनै प्रसङ्गसहित आजका लागि इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जन यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्गका साथ इन्द्रेणीमा उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी लक्ष्मीसँगै म किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।